आज चाहिँ हामी मोमो खाने हो, अलिकति फ्रोजन गर्ने हो। 2 किलो लानु पर्यो है। पहिला पहिला त मैले त यो चिकन थाई लान्थेँ, आफै कट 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 किमा बनाएर बनाउँथेँ कि। अनि पहिला पहिला यो आउँथेन त, आज कति वर्ष जति भयो, 1.5-2 वर्ष आउनु लाग्यो क्या। त्यही भएर आजकल त यो सजिलो हुन्छ, यो लान्छु। नत्र त चिकन थाई लग्यो, छाला फालिदियो, मजाले हड्डी पनि फालिदियो, अनि मसिनो नै मिठो पनि कस्तो अर्कै टेस्ट आउने होइन, कस्तो मिठो हुने। आजकल त यही मिन्स लान्छु कि, सस्तो पनि होइन। आधा किलोलाई दुई, के अरे 2.5 पाउन्ड, 1 किलोलाई 5 पाउन्डमै आउँछ होइन। म त पछि पछि आयो होला भनेको त छ्या पर्दैन नि, छोरीले किनिदिएको छ त नानुले। 2 किलो मात्रै लैजाउँ है, 1 किलो हामीले परिवारलाई 1 किलो त खान्छ है हामीले, 1 किलो। अनि 1 किलो चाहिँ अब बनाउनु पर्ला, फ्रोजन गरेर राख्ने कि। आएपछि त फेरि के के हो के के हो थपिने होइन। ससेज पनि छैन है, चिकन ससेज, कर्नफ्लोर पनि सिद्धिनु लाग्यो है। कुरा खाने हो क्या भोलि पर्सितिर कहिले हुन्छ। ए यहाँ त कोट हेर्नु त, सुट ब्याग। ल भिडियो नबनाउने भनेको बनाउनु मन लागिहाल्यो, बनाइहाल्यो। आज त भिडियो नबनाउने भनेको है। गम्बुट होइन बच्चाहरूको के रहेछ यो? ए म्याट बच्चाहरूको लागि उस रहेछ कि होइन, के भन्छ यो रक। ब्लेन्डर कति राम्रो, कति रहेछ यो ब्लेन्डरलाई? जग ब्लेन्डर 25 पाउन्ड, कति राम्रो है। ओहो होइन, फ्राई प्यान होइन, कति क्युट हो कि है। कति पाउन्ड रहेछ? 399 एल्युमिनियम फ्राई प्यान रे। टक्कै एउटा अन्डा फ्राई गर्ने होइन, कति राम्रो हेर्नु त। ससपेनहरू होइन। अनि यो चाहिँ के रहेछ? ए केक, त्यो केक के भन्छ? छोरीले ए मिनी केक मोल्ड छ। यो चाहिँ, यो पनि राम्रो हुन्छ है, सिसावाला हेर्नु त ढक्कन। यो बकेट के यो म प्लस बकेट हामीले 35 पाउन्डमै कतिमा किनेको होइन, अहिले 20 पाउन्डमै।
यो है।
पछि पछि सेल लगाएर 20 पाउन्डमै भयो त्यो हुन त, पछि त त्यो बिएनक्यूमा, अहिले त होइन 20 पाउन्डमै पाउने डिलरमा।
ए नानीले त ऊ सानो किनिदिने एउटा म सानो त्यो उसमा।
मगाइसकेको छ त्यसले, मगायो। हजुरले कता राखिदिनु भयो, कता राखिदिनु? ट्राउजर है क्या हो? छैन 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 छैन। ओहो साबुन सिद्धिनु लागेछ, कति भन्छ यहाँ? तिलेपिया माछा भयो जस्तो लाग्थ्यो, आयो जस्तो लाग्थ्यो, अहिले खोज्दा खोज्दा पनि पाएन। व्हाइट फिस के यो पनि कत्ले कत्ले जस्तै हो के अरे?
होइन, राम्रो हुन्छ नि यो। कस्तो धेरै प्रकारको तिन सागरो हुन्छ कि?
तिन साग हो र।
छ नि त त्यसमा धेरै।
तान्नु बुढो तान्नु। ल मिन्स मात्रै किन्न आएको, के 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 त्यत्रो भयो अरे होइन भन्दै। त्यही त, उतिखेर घाम लाग्छ, अहिले फेरि गट्टा पानी पर्छ हो।
के भयो कुन खालको है?
त्यही त। हेलो नमस्ते, आज पनि फुडी गुड्सिनी भ्लगमा सबैजनालाई स्वागत छ है। Welcome to my Foodie Gursini vlog. यता मेरो जुङ्गे बुढो ड्राइभ गर्दै।
नमस्कार हजुर, सरी ड्राइभिङ गर्दैछु है, फेरि नमस्कार गर्दा गाह्रो होला फेरि।
है म यता
रिसा भन्नु होला, रिसा छ हजुर।
फुडी गुड्सिनी। अनि आज त मोमो खास हिजो ए आजै हो खाने भनेको त।
सलाम छ, सलाम सलाम।
सलाम पनि हो, टोङ्गो टोङ्गो।
सलाम छ।
ए पानी परेको परेछ होइन। आमा, आज हल्का मोमो बुढोले छुट्टी दिनुभएको छ। अनि अस्ति नै गयो हप्तादेखि मोमो बनाउने, अलिकति फ्रोजन बनाउने भन्नुभएको थियो कि। अनि आज किमा लिन आएको। बुढो त किमा मात्र लिन जाने भनेको कति सपिङ निस्केको गयो। आयामा त्यो त होइन, चाहिने खानु पऱ्यो। एक थोक किन्दाखेरि एक थोक सिद्धिरहेको हुन्छ, एक थोक सिद्धिँदा ए किन्दाखेरि फेरि ठिक्कै अर्को सिद्धिन्छ होइन। सपिङ पनि कति गर्नुपर्छ, चाहिँ खानै पऱ्यो के गर्ने। अनि आज त झन् भ्लगै नबनाउने भनेको त झन् कति त्यो खाएको बनाएको मात्रै कति भ्लग हेर्नु भने फेरि भ्लग बनाइहाल्नु मन लाग्ने के होइन।
मोमोको।
म बनाउँदै गरेको अनि बुढो छुट्टी दिने। आज त बुढो लगाएर कता हो घुम्न जाऊँ भनेर मान्दै मान्नु भएन। सब कति के हो ठाउँमा जानिनँ भन्नुभयो के अरे।
पानी पऱ्यो वेदर नि यस्तो छ, के भन्छ, दिन राम्रो भयो पो घुम्ने सक्ने।
त्यस्तो भन्नुभएको छ क्या। घुम्न जाने अनि बेलुका बेलुका चाहिँ मोमो बनाऊँ न त, सबै काटकुट गरेर राख्ने, मेरिनेट गरेर राखौँ अनि बेलुका चाहिँ बनाऊँ भनेको त नजाने अरे। बिचरा हुन पनि है एक हप्ताको छुट्टीमा बिचरा आनन्द घरमा त बियरको चुस्की लिँदै होइन आनन्द छ, होलिडे मनाउनु पऱ्यो नि
त्यही त, बसेर आनन्दले सट्ट बियर खाँदै गार्डनमा बसेर न ख्याच क्या डुल्दै हिँड्ने आनन्द।
है। ल ल भिडियो लास्टसम्म हेर्दै गर्नु होला मेरो युट्युब फ्यामिली है। माया गरिराख्नु भएको छ, माया सधैँ माया सपोर्ट गरिदिनु होला भन्दै अब घरभरै मोमो बनाउँदै घरमा भेटौँला। ए मेरो गार्डन अब यो सेप्टेम्बर महिनाभरि मात्रै हो है। अक्टोबर लागेपछि 4 डिग्री जे 4-5 डिग्री भयो भने त टेम्परेचर के तापक्रम भयो भने त झमरक झुम्रुक्कै हुन्छ है। अन्त फुलहरू है भिडियो त बनाउनु पऱ्यो होइन, यो महिनाभरि मात्रै हो नि त, एउटा सम्झना त रहन्छ नि घाँटी। यो सालमा यस्तो भएको थियो फुल फुलेर भन्नुहुन्छ नि। ल खुर्सानी पनि देखाउनु पऱ्यो हजुरहरूलाई होइन। होइन त ऊ त्यो नि त रेड कति ठुलो हो कि यो होइन। आमा पतेन त ल हेर। अब मोमोसँग मोमो अलि नमिठो हुने के, मोमोसँग त फेरि अलिक नमिल्ने के यो। मलाई चाहिँ अलिक जान्न कि मोमोसँग त होइन, पतेन खाने बेला होइन चटनी। माकुरी जाली हिजो मैले नि यस्तो यो डन्डीले सर्लक्कै झारेको कि यसरी हेर्नु त, यहाँ हिजो मैले झारेको यही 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 यस्तैले यसरी नै आज पनि हेर्नु न त। सेप्टेम्बरभरि त यो 19-20 डिग्रीसम्म भयो त खाना त पाउँछ होला यो पनि। त फुल अब सबै कोपिला हाल्न छोड्यो। ए कोपिला हाल्दैछ त है। सरर खिच्नु पऱ्यो। मेरो ब्याग त सपिङ ब्याग त त्यही छ है। ए सबैमा कोपिला हाल्यो है, कोपिला हाल्यो। यो यहाँ यहाँ उ त्यहाँ नि सबै कोपिला हालेछ। हिजो त कुनमा हो कोपिला नहालेको? यो है क्या, ए यहाँ पनि कोपिला हालेछ रातभरि। अब ठुलो ठुली ए लन्च टाइम के खानु लाग्यो? थाहै जाडो भएर लोएर बा लु के भन्छ रे यस्तोलाई? ज्याकेट लाएर ल हेर्नु न यस्तो अझै ब्ली आ फ्लिक्स लाएर।
प्लिज। प्लिज।
ए आमा जाडो भयो रे। मलाई यहाँ गरिब भएर आएको अवस्था हेर्नु न छोरीले त्यहाँ जाडो भएर है। ए बिचरा, ए मेरो यो जुत्ता के गे अनि छ्या, मान्छे त अल्छी त अल्छी नै हो के, टाल्ने फुर्सद छैन।
किन आउँछ
बुढो के के आफ्नो सामान लिएर जान लाग्नु भएको छ के।
राम मैले के भनेर माथि होल गर्ने भने क्या पहिला।
पानी कति पर्छ हो, कति पर्छ हो। मेरो फुल यस्तो भइरहेको छ। अनि मेरो नेपाली मेलाबाट ल्याएको कुर्सी, ए कुर्सी अरे यो सिंहको कुर्सा बोनी गर्नु भ्याएन के, उद्घाटन के भन्छ। खै बुढोले त के गर्नु ल्याइदिनु, थन्कायो थन्कायो बिचको बिची, त्यहाँबाट पानी परेको परै है, बराल्न भ्याएन के। यस्तो ए सरी सरी यस्तो गर्ने हो नि त। यस्तै माकुरीको जाला क्या, यस्तै झार्न ल्याएको नि त। मेरो बुढोले त हिजो झार्नु भएछ कि पानीले फाल्यो। अघि कत्रो ठुलो पानी पऱ्यो त कति बजीतिर, 10:45 बजीतिर, 1-2-3 मिनट होला। ल सिमी हो नि त। ए नि ल मेरो यो सिमी, ए मेरो फुल हेर्नु न होइन, यो फुल अब यो चाहिँ बुढोले आज सारिदिन्छु भन्नुभएको छ, खोइ के गर्नुहुन्छ होइन। ल यो अब यता आज घाम अब पानी देखाएको छ फेरि कति बजीतिर, 3 बजीतिर कति बजीतिर। यो फुल, यो गुलाबको फुल नि, यो गुलाब फुल होइन, फुल कति राम्रो फुल है, मेरो हाजीहरूले दिनुभएको कि फुपूको छोरीहरूले ल्याइदिनु भएको फुल होइन। यो दुइटा त कति यो त्यो अर्को जान्नु होला क्या, गमलामै राख्ने हो कि। अर्को साल त अर्को ठुलो, अलिकति ठुलो गमलामा राख्छु फुल। यो फुल यता सार्यो, यस्तो अलिक खाली खाली देखियो होइन। ल सिमी त लु ल फलेछ कि यति यति भए पनि जे चाख्न त पायो। योभन्दा अगाडिको पनि थियो, त्यो झ्यालै मरी गएर अनि यस्तो गर्नुको त सबै सुकेर के त्यो के भन्छ ओइलिएछ, अनि खानै मन लागेन, त्यो त फाल्थेँ। यो त खान मिल्छ होला। अब भोलि आज चाहिँ मोमो खाने हो, सब्जी पकाउँदिनँ, भोलि पकाउने हो। लु माकुरो ज्याली त यस्तो के होइन। ल है माइतमा यस्तो त बराल थियो पहिला, सजिलो हुँदो रहेछ कि यसले सल्लाह यसरी। ए सुक्यो भए पो होइन, यो पानीले ल्याएछ त्यही लस्क्यो छतमा घर आँगन यसरी त बराल्थ्यो सिङ्गल कुचरमा होइन। यिनी त्यो साउथ हलमा पनि कति जाँदाखेरि पाएको थियो कि बुढो लिनै नमान्ने, अनि फेरि यस्तो मजाको पनि पाउँथेन कि है। यो अलि सुन्थ्यो नजाँदा अलिक नबराल्दो रहेछ। यसरी सल्लाह होइन। ए कति मजाले के झार्नु ल्याएको, बराल्नै पाएन। लु आज त बराल्नु लु लु किनेर 5 पाउन्ड ल्याएर थन्काएको थन्काइ कुनामा। ए बिहिबारसम्म पानी देखाएको छ कि होइन। अब मोमो खाने हो। यो त यस्तो छ है गद्दा के हिजो अस्ति हो नि त, अस्ति राति छोरा आउँछ भनेको त आएन कि होइन। गद्दा निकालेको, यो गद्दा नि यस्तो छ अनलाइनमा होइन। अलि त्यो यो फर्म यो कति त्यो पातलो र बाक्लोमा फरक हुँदो रहेछ कि। अनि त्यही किन्नु भनेको त बाउ छोरीले ए किनेपछि राम्रै होस्, सुत्दाखेरि कम्फोर्टेबल होस् अलिक मजा भनेर अनि अलिक ठुलो खाले लिएर दुइटा किनेको होइन। त्यसलाई ए प्याकबाट निकालेपछि यस्तो पो हुँदो रहेछ कि। ल्याउँ किन्दाखेरि त यत्रो थियो। मेरो युटिलिटी यस्तो भइरहेको छ है। अब प्याज, यो प्याज थुप्रै भएन, मेरो सम्झिने दिदीले पठाइदिनु भएको सेतो रातो मिसाउने हो कि। आज त रातो त हिजो लगाइरहेको छ। पानी पऱ्यो परेको छ, पानी पनि कति पर्छ हो। यो त तेस्रो दिन लो, हिजो अस्ति धोएको कपडा हो कि क्या यो कपडा पनि अहिले त दुई रात बेला राति 2 दिनमा सुक्ने, त्यो पनि अहिले सुक्यो कि सुकेर पानी बेसरी पऱ्यो, झन् मार झन् भिज्छ भनेर निकालेको कि। खुल्लै राख्नु पऱ्यो गाँठी, मलाई त खुल्लै मनपर्छ। ल अहिले घाम लाग्छ फेरि कतिखेर फेरि कटट्ट पानी पर्छ। फुल यस्तो भएछ क्या होइन। अनि कपडा घुमाएको छु कि है। अनि ए 2:30 भयो होइन। अब अदुवा लसुन 2 किलो छ है। अदुवा पुग्छ पुग्दैन मजाले। मलाई चाहिँ अलिक मोमो है कहिले कहिले त फेरि न बास्ना हल्का के खाँदाखेरि होइन, हल्का अदुवाको बास्ना आएको मिठो लाग्छ कि। पुग्छ होला है 3.5 किलो, थोरै भएर पुगेन, अलि नपुग्ला जस्तो भएन, अलिक काट्छु। अब क्रस गर्नु पऱ्यो यसलाई। मेरो बुढो के ढोकामा उता झ्यालबाट पो डङ डङ गर्नुभएको छ क्या, डन्डी घुसार्नु भएको। यता हेर्नु त के भयो अरे?
मेरो सानो बारीमा चाहिँ खुर्सानी खान पाइने।
लु ल भ्रमण गर्नु गर्नु गर्नु,
अब यो कुर्सीले बस्नु पर्यो कि आनन्दले
कुर्सी लिएर
घाम खाएर फुलबारी हेरेर आनन्द।
आ बुढी यहीँ भयो। नेपालमा भयो हामी कति घाम तापेर बस्थ्यौँ आँगनमा होइन अगाडि, यहाँ त्यस्तो नमिल्ने।
त्यही त हो नि त है।
अब फेरि गोरा गोराहरू छ नि त बुढी। म चाहिँ यहाँ अदुवा लसुन के यहाँ यसो क्रस गर्छु त धेरै भयो झ्याउ लाग्यो। यहीँ यसलाई चाहिँ लसुन यहीँ थिचेँ के सिलौटामा ओखलमा, यसलाई चाहिँ यसो क्रस गर्छु कि अदुवालाई चाहिँ। ल यसरी कोरेको कि मैले यहाँ होइन। अदुवा पुग्छ होला, पुग्छ। अब बुढोलाई यहाँ डो बनाउने अरे के मोमो पेस्ट्री। ए कपिराइट आयो भयो, पानी त यही युज गर्नु हो।
त्यो किन पानी अलिक पानी त्यो खाने पानी पनि त्यहाँ अरू गाउँमा कस्तो अल्छी गरेको।
ल ल हाल्ने भए हाल्नु नि त। ल तेल, यो तेल पिठोमा हाल्ने त अलिक मुछ्न गाह्रो हुने कि। अहिले त यो एउटा मात्रै फोड्नु है, अहिले नपुगेन नहुनु न।
पैसा नपैसा पनि मुसाउनु कि
1 किलो झन् त 1 किलोलाई त 1 किलो पिठै चाहिन्छ चाहिन त।
त्यही त।
यो एउटा फोडेर त्यहाँ हालिदिनु है, एउटा फोडेर त्यहाँ हालिदिनु कि।
यसमा हाल्ने नि
ल अँ ल ल
अहिले यति मुसाउँ होइन, पछि चाहिँ हेरौँ ल। मुसाउनु।
ल मेरो राजाले कफी खाने रे, ल खाइबक्सुनुहोस्।
राजा बादशाहले।
राजा बादशाह कहाँ राख्ने, यहाँ राख्ने कि भएन? मुसी भ्याउनु भयो?
भयो।
ल त्यसो भने कता यहीँ बसेर खानुहुन्छ कि भुइँमै?
यहीँ बस्नु, यहीँ बस्नु भयो।
म पनि खानुपर्छ हजुरले कफी खाएको देखेर मलाई पनि खानु मन लाग्यो। सरी।
खाऊ त है।
ल
बनाइलु न।
म त होइन प्याज काट्नु छ नि त, म त हिजोको तरुल थियो कि सानो मैयाले खाएन, अलिकति राख्दै सानो भयो हामी चाहिँ भरे लौ न हल्का नास्ता।
सानोले खाएन यो?
अह मोमो खायो नि त आउने बित्तिकै।
ए ए यो खाएन।
रेडिमेड मोमो।
चिकन?
अँ दुइटै मगा, चिकन मात्रै मगाऊँ भनेको त चिकन रहेनछ। 10 पाउन्डको पोर्कको, 10 पाउन्डको।
कहाँ हो र?
ए त्यो स्याङ्जातिर गएर चाहिँ अहिले समीर भाइ त, भाइ त होइन छोराको उमेर हो बिचरा बा।
कता यतै एरिया कता त्यो मोमो बनाउनु ठाउँ?
को खै ए कहाँबाट त हिँड्ने बाटो पनि त्यो आली आली पनि कति राम्रो बनाएको सिमेन्टको पिच होइन नि त। स्याङ्जा कुन ठाउँ रहेछ? म त अहिले हेरेको बुढोले हेर्दै हुनुहुन्छ नि त। स्याङ्जा कहाँ भन्यो होला नि अघि त, कति राम्रो ठाउँ।
नै
अँ त्यो आली भन्छ के भन्छ त, कति राम्रो ठाउँ गएको यसको रमाइलो हुन्छ कि बाबुको पनि माछा मार्ने खाने पकाउनु।
कति आउनु भिड त्यसको?
राम्रो आउँछ। यो कति पुग्यो रहेछ? 3000 3500 त राम्रो नि। यही बाबु हो क्या। अनि कति परेको साँझ पानी अझै बिहिबारसम्म अरे। अघि 2 बजे देखायो, 2 बजे चाहिँ परेन, अनि 4 बजे 20% देखाएको थियो, अहिले 3:30 बजे पऱ्यो पानी। 20% चाहिँ यत्रो बाक्लो त नपर्नु पर्ने, कस्तो पानी ठुलो पानी परेछ बाहिर। त्यत्रो वर्ष लन्डन बस्यो, 16 वर्ष, झन्डै झन्डै 16 16.5 वर्ष बस्यो।
छुट्टो भयो नि त।
अहिले त बुढोलाई ए अब उतै जानुहुन्छ नि त गाडी चलाउन, उबर गर्न, क्यामेरा क्यामेरा भिड गरे, क्राउड गरे।
जोडिन गाह्रो के एकदम क्यामेरा क्यामेरा
ओ यस्तो पो बनाउनु भएको छ डो त पेस्ट्रीको लागि।
यसो राख्नुपर्छ, अनि त सहिलो हुन्छ के भन्दाखेरि बनाउँदाखेरि बेलिँदैन के, यो पछि सेट हुन्छ अनि बेलिन्छ कि मजाले फुक्छ के, नत्र ल्यासो ल्यासो हुन्छ त्यो फुक्दैन कि।
तन्दुरी सेफ पनि हो नि त, मेरो बुढो त 6-7 वर्षको एक्सपिरियन्स छ कि सेफमा।
हो डो यसो कि होइन, यसो राखेपछि अनि 15-20 मिनट राखेपछि सेट हुन्छ कि यो नत्र त्यो हाम्रो तन्दुरको थाहा छ, हाम्रो तन्दुर गर्दाखेरि त्यो तन्दुरको नान छ नि, भर्खरै गोलो बनाएर बनायो नि नान मऱ्यो भन्दैन कि, कमसेकम 2 घन्टा 3 घन्टा सेट हुनुपर्छ।
अँ पहिला फुल टाइममै। अँ हो र, हो र।
अनि बल्ल सलक सलक हुँदा त मैले मऱ्यो तन्किन्छ कि, मऱ्यो त दाउरा त हुन्छ चिप्लिक्क पऱ्यो।
6-7 वर्ष उमा गर्नुभयो सेफमा, त्यस रेस्टुरेन्टमा तन्दुरी सेफ, त्यहाँबाट तन्दुरीबाट हेड सेफै भयो गर्नुभयो क्या 2-3 वर्ष, 6-7 वर्ष गर्नुभयो फुल टाइम।
अनि त्यो हो नि त, अनि त्यो भएर त्यसले यसो राखेको
अनि पार्ट टाइम उबरले चाहिँ पार्ट टाइम गर्नुहुन्थ्यो, पछि फेरि छोडेर फुल टाइममा गर्नुभयो कि उबर चाहिँ है, छोडिदिनु भयो।
त्यो हो कि।
अनि
अहिले आफै साउ आफै बोस आफै म्यानेजर
ल आफै भन्नु अहिले झन् सजिलो छ नि त होइन, फ्लेक्सिबल काम के उबरले चाहिँ।
आनन्द।
ए मेरो बुढो त कतिखेर जानु मन लाग्छ, हिँड्नुहुन्छ, कहिले छुट्टी लिनु मन छ ए लिनुहुन्छ होइन, त्यही के सजिलो उबरमा होइन। ए पहिला पहिला रेस्टुरेन्ट हुँदाखेरि पार्टी हुँदा शनिबार र आइतबार त यति गाह्रो हुने, आमामामामा छुट्टी नपाउने। अब चाहिँ म प्याज ढाकन, ल ल ढकन छैन भयो, यो रुमालै दिन्छु सफा। ढकन त के को दिने होला नि, यो मोमोकै दिनु पऱ्यो। अब कता छ मासु, हिजोको मासु? ए आज चाहिँ के अरे यो साँप्रो छ कि अस्ति ल्याएको होइन, हिजो पकायो आधा छ है। यो चाहिँ सुप बनाउनु पर्यो। यहाँ पनि छ कि अस्ति टेस्कोबाट ल्याएको गाँठे, बच्चाहरूले बनाउँछु भन्दा भन्दा बनाएको छैन, कति दिन भयो यो। ए बनाएर रहेछ, ए खायो खायो अघि ठुलो खायो कति तारिकसम्म। ए आज लास्ट रहेछ गाँठे, गनाएको छैन। यो फ्रिजमा चाहिँ गनाउँदैन कि 3-4 दिनमा। पहिला साउथ हलमा सानो थियो नि त, त्यही साउले किनिदिएको, तेस्रो दिनबाट त मासु गनाइहाल्ने क्या त्यो फ्रेस मासु ल्याए पनि। यहाँ त 4-1 हप्तासम्म गनाउन गनाउन त है गनाउँदैन। तरकारीहरू पनि मैले त खाइदिन्छु 3 दिन, उहाँ साउथ हलमा त धेरै भनेको 2 दिन, नत्र आज पकायो भोलि अनि पर्सि बुढीलाई खान्थेँ, म त खान्थेन होइन, एक दिन मात्रै एक दिन रह्यो अनि खाइदिइहाल्थेँ। अहिले त 3-4 दिनसम्म खान्छु यहाँको फ्रिजमा त। सुप बनाउनु भने चाहिँ बुढोले अघि उहाँ त कति सुप खान्थ्यो अरे, जाडो आएको छैन गर्मी के सुप खाने होइन, जाडो लागेपछि चाहिँ बल्ल पो बनाउँछु। अनि सुप कति खान्थ्यो भन्नुभएको छ नि, सुप बनाउनु हुन त यो दुइटा मैले फ्रोजन गरेँ कि सुपै खाने भनेर के भन्नु हुन त राखेको। अब यो पनि छ, यो अलिअलि काट्छु अनि हल्का बोइल गर्छु क्या, हल्का सुप बनाउँछु क्या है, यतिको त्यसलाई हल्का बोइल गर्छु कि त्यो बोइल गर्दा नि बोसोहरू अनि त्यो सेतो के के जान्छ कि है मासु के होइन, यस्तो हेरी सेतो यस्तो यस्तो निस्किन्छ नि त मैला, सलक्क फालेपछि कस्तो पनि बनायो भने नखाने खानु जस्तो हुन्छ नि त, हेर्नु त यस्तो पानी निस्किन्छ कि। अब भयो हल्का उमालेको मात्रै कि, यस्तो यस्तो बोसोहरू फाल्न मात्रै कि। ल मोमोको लागि मिन्स है मेरिनेट गरेँ। यसमा धनियाँ, स्प्रिङ ओनियन, अलिकति अहिले त अजिनोमोटो पनि हालिदिएँ कि, मैले बिचमा छोडिदिएको थिएँ, फेरि अहिले त हाल्छु कि बेला बेलामा, कहिले हाल्छु कहिले हाल्दैन। आज चाहिँ राखेको छु अजिनोमोटो, जिरा धनियाँ पाउडर, अलिकति मिट मसला, हल्का लाइट सोया सस पनि राखेँ है, अदुवा लसुन, धनियाँ है, हरियो धनियाँ, फ्रेस धनियाँ। ल अब 2 किलो मासु है। अघि मुस्न अलिक सानो भयो कि योमा होइन, अनि बाटोमा मुसेर अब अझै अहिले त बनाउँदैन, 5 बजीतिर बनाउनु पर्ला है। यहाँ राख्नु पऱ्यो कि फ्रिजमा है। तेरिका मेरिनेट गर्नु पऱ्यो अदुवा लसुन, यो दुईवटा प्याज ठिकै हुँदो रहेछ, काट्नु पर्ने रहेछ, धेरै हुन्छ कि जस्तो लाग्यो त यो पनि हालिदिनु पर्ने रहेछ है। बुढोलाई आज त भट्ट उसिनिदिनु पऱ्यो कि है। यो चाहिँ सुपको लागि है, आलु आज त सुपमा आलु पनि हालिदिनु पऱ्यो, आलु अनि गाजर होइन, अनि दुई तिनवटा लसुनको पोटी अनि अदुवा होइन, अनि प्याज छ है। अब मोमो बनाउनु पऱ्यो नि त। मेरो बुढो त कता जानुभयो? ए यो तेरो ट्याक्क 4:45 भएछ। ए टेबलमै बनाउने हो नि त। कता जानुभएछ मेरो बुढो? ए पानी कति परेको कि यो युकेमा पानी होइन? ल के गर्नु जानुभएको र? ए ल ल, मेरो बुढो कति बिजी हुन्छ, छुट्टी पनि यस्तै हो। पानी खानु है, पानी खानु। त्यहाँ बनायो भने त सबै धुलो त्यहीँ झर्ने कि पिठोहरू होइन, बरु यता उडेर गयो भने त्यो सलक्क पुस्न त मिल्यो नि। ल टुल बक्स ल्याइदिउँ, ए टुल बक्स स्टुल, सानो टुल ल्याइदिउँ। बुढोको लागि बटन पाक्यो, अब बटन पाक्यो। चट्ट बुढो कुर्सीमा बसेर म चाहिँ चट्ट टुलमा बसेर मोमो बनाउने हो। छोरीहरू काममा बिजी है। टक्क ए ल ए मोमो काट्ने। टक्क हाम्रो खाने टक्क साइजको के हरू परिवारले खाने टक्क।
ठिकै छ।
यहाँ छ कि ट्रे होइन, यहाँ पनि किचन पनि होइन। पहिले त्यो साउथहरूमा त्यस्तो पनि जति नै अटेरो सामानहरू होइन बनाउनु पर्ला जस्तो छ। अनि सजिलो छ है योभन्दा त, यसलाई खाइदियो खाइदियो, यो दुइटा लानु पऱ्यो। चट्ट फ्रोजन गर्ने हो कि, फ्रोजन फ्रोजन।
अरू यतिकोमा सिधाउँछ किन सेप्टेम्बर लाग्यो नि अब त।
म छोरीले जाडो भयो भनेर अघि हुडी के अरे फ्लिक्स के अरे स्वेटर लगाएर बसेको थियो।
होइन होइन, म चाहिँ अब बिस्तारै अब यसो गर्दा गर्दा उसले ऊ पुरै पात झर्या छ है, रुखको पात पनि झर्न सुरु गरिसक्यो।
अब त सबै झर्छ नि।
पात झर्न सुरु गरिसक्यो, बिस्तारै बिस्तारै अब सबै।
अघि त रुघो लाएर कि हिजो चिसो खायो नि त, हिजो पनि मोमो खाएको। मोमो बनाउँदैछु, अब फ्रोजन गर्नु पऱ्यो। बल्ल 5 बजेछ, यो दुइटा ट्रे गर्नु अनि बल्ल घरको लागि बनाउनु पऱ्यो। अब 7 बजीतिर खाने हो नि त।
तिमी के त्यो पिठो धेरै नहाल्ने होइन?
ठिकै हो।
ठिक छ, चाम्ची भन्दा कि
नहाल्ने धेरै हाल्यो भने फेरि टाँसिन्न नि त, यसरी ट्याक ट्याक
यता गएर पहिले मोमो बसाएको छ, मजाले बसाएको छ।
बसाएको छ।
मोमो मोमो बसाएको छ भने मोमो चाहिँ कस्तो बसाउने?
के अरे आज त पहिला पहिला सोया सस हाल्थ्यो, सोया सस बन्द गरेँ, फेरि आज त हालेछु, फेरि आज हालेछु, लाइट सोया सस हालेछु क्या। पहिला पनि हाल्थेँ, हाल्न त डार्क हालिदिन्थ्यो, आज त बिच छोड्यो, अलिक धेरै हाल्थेन अलिअलि। अनि अजिनोमोटो पनि हाल्न छोडेको थियो, आजकल चाहिँ हाल्छु बेला बेलामा। खास केही त हुँदैन होइन हाम्रो अब एसियन
ए बाबा, चाइनिज कोरियनलाई जापानिजलाई के अरे ऊ नहुँदैन, अजिनोमोटो हुँदैन अनि यिनीहरू खाने त्यो हो नि मेन चाहिँ।
सबै हो हुँदैन है। खै उनीहरूले हेल्दी छ, बलियो तिनीहरूकै हुन्छ।
त्यो पनि त्यसै हुँदैन, त्यही त।
बाबा
हामीलाई अजिनो खानु हुँदैन भन्छ है, हड्डी खिन्छ भन्छ
तिनीहरू
है, नखाने खेर तिमीले बोल्ने छैन होइन।
खै हामी झन् नेपाली बढी घोडा दुख्ने हामीले खिएर।
बा तिमीले कस्तो हिँड्छ है आमा।
चाइनिजहरू त कहाँ सकिन्थ्यो।
चाइनिज हिँड्न सकिँदैन।
पहिला पहिला हामी हङकङमा जाँदाखेरि ए आमा त्यो चाइनिजहरू हिँडेको देखेर के म त टक टक छोरा मान्छे होस् कि छोरी मान्छे होस् म तिन छक पऱ्यो। अहिले त खै भिड भएर के त्यस्तो हिँडेको देखेन। अस्ति हामी हङकङ जाँदा त त्यस्तो एक्टिभहरू देखेन मैले त।
खोइ मलाई मोमो बनाउनु आउँदैन।
सिक्नु भाइ,
आउँदैन के
रोटी बनाउनु नि, राख्नु नि त, अनि बनाउँदै गर्नु।
टाँसेर नि फेरि भन्नु।
टाँसिन टाँसिन पिठो राख्नुपर्छ नि त। मासु धेरै भयो। सेफ मान्छे मोमो बनाउनु जान्दैन बिचरा। अब सेफको त कोसै गर्नु हो होइन है, यहीँ युकेमा आएपछि त छ्या हजुरले बनाउनु मोमो हेर्नु न, मेरो बुढोले बनाउनु भयो त्यहाँ अति भयो, नबनाउनु कि छि ल। अब पर्दैन, अब सिक्नु पर्दैन। ए बेजी त नभ्याए झन् दिदी बहिनीहरूको कुन कस्तो टेस्टको खाने कति रहेछ किन्यो खायो है। सजिलो बनाउनु पऱ्यो नि यो झन्झट है।
के हो चरा चाको
बेला मासु मेरिनेट गर, किन्न जाऊ, अदुवा लसुन काट, प्याज काट।
चरा टाउको त भयो त के हो।
त्यही घरमा चाहिँ अलिक ठुल्ठुलो हुन्छ मासु भनेर खाए जस्तो नहुने क्या बाहिरको चाहिँ। हिजोको त क्या मिठो थियो त्यो, हामीले ल्याइराख्ने बहिनीको त मिठो हुन्छ।
व्यापारीले कहाँ धेरै मासु हाल्छ नि, थोरै हाल्छ बिचरा सुहाउनु पऱ्यो नि।
त्यसो नभन्नु न फेरि व्यापारी बिजनेसको लागि।
हो नि त नि, अब हामीले पो घर खाने जम्मा जम्मा हाल्नु पऱ्यो।
हो नि हो, त्यो त के फाइदा हुन्छ नि यता यता।
अब यो त मासु हाल्दा बिचरा के फाइदा हुन्छ नि, बिचरा फाइदा हुँदैन बिचरालाई, खाउला बराबर। यो चाहिँ गजब हुन्छ, बलियो
यहाँ हाम्रो उता लन्डनमा त अनि के अरे पहिला पहिला त होइन त्यही गर्नु दुई तिन ठाउँ के अरे उत्तर पश्चिम दक्षिण कता कता के अरे जता गयो भने दोकानै दोकान थियो, 3-4 मिनट 3-4 मिनटकोमा होइन मासु पसल गयो, 1 किलो मासु मिन्स बनाइदियो भने बनायो ल्यायो बनाउने।
बलियो हुन्छ कि।
पछि लिडल खोलेपछि मैले चाहिँ फेरि सस्तो पनि हुने होइन, त्यो चिकन थाईको ल्यायो, छाला फाल्यो, हड्डीसँग अलिअलि मासु हड्डीसँग चाहिँ सुप बनायो, अनि आफूले क्या मिठो हुन्थ्यो कि त्यो, यस्तो मिठो हुन्छ। आजकल त मिन्स पाउनु लाग्यो नि त,
तिम्रो सुप बसाल्यो उता
बसाइ छैन, बसाले छैन सुप त।
मलाई ए
त्यो सुप अलिअलि भुलुको उमाले त्यो 35 मिनटमा त पाक्छ।
म पायो त सुप पाइसक्यो
अब अलि 5-10 मिनट
के त्यो हो, त्यही भाँडा बनाउनु सुप त्यो तल
त्यही भाँडा बसाल्ने। 10 मिनट अगाडि बसाल्छु सुप, अनि 20 मिनटमा 5 तिनवटा लेयरमा अहिले तिनवटा लेयरले त एउटा लेयर यो चाहिँ 25वटा 25-26वटा 25वटा त मजाले अट्छ। त्यो 3 लेयरले अगाउँछ क्या हाम्रो परिवारलाई।
1 2 3 4 5 6 7 8 2 16
अनि पहिला पहिला त्यो म योभन्दा सानो थिएँ कि, अनि भाँडा त्यो एकैचोटि पाकेर एकैचोटि बसेर मजाले खाना पाए पो होइन, कुरिराख्नु पर्ने कि। अलिक ठुलो किनेको, यही युकेमा किनेको। अनि 3 लेयरलाई हामी तिनवटा परिवारले मजाले है एकैचोटि कस्तो मजाले बस्यो।
ठिक छ होइन, एकैचोटि है
अनि चप्पै एकैचोटि होइन खाए जस्तो पनि हुन्छ नि त। ए कुर्नु पर्ने झ्याउ नि कोही खाने
कोही खाँदै गर्ने कोही कुर्दै गर्ने, राख्यो भने चिसो हो नि होइन।
राख्यो भने चिसो नि हुन त, हट्केसँग राखेको त हुन्छ क्या। कति कुर्ने कि ल पाकिसक्यो, त्यो पाकेपछि कतिखेर खानु हुन्छ। अनि एकैचोटि अब ठुलो किनेको क्या, यहीँ लन्डनमा किनेको। अनि एकैचोटि पाक्यो, एकैचोटि निकाल्यो, अनि मजा
त्यो कहाँ किनेको हामीले उसो होइन, त्यो किनेको
हेरमा।
ए हेरौँ म ए
ल अब फ्रोजनको लागि रेडी भयो। यति चाहिँ फ्रोजन गर्छु होइन। 5:30 भयो, अब घरको लागि खानालाई डिनरको लागि अब बनाउनु पर्छ। ल कस्तो चर्को घाम लाग्यो होइन अहिले त। लु बाहिर बसेर खानुपर्छ कि अब पानी पर्दैन होला। अब यो फेरि खाली छ कि छैन हो? खाली ए के के हो के के हो के होइन, टन्नै छ क्या फेरि। टन्नै अट्छ ए अट्दैन कि अहिले त। यस्तो जतिवटा ठाउँ भयो भने नअट्ने गाँटे। ए बा फ्रिज त ठुलो पो भयो त। ल ठिकै भयो, फ्रिज त अरे त्यो ट्रेनै अलिकति लामो ठिकै भयो। ल यो चाहिँ अब उता उता राख्दैन पर्यो।
यसलाई थाहा छैन ए
छैन छैन, अब जति गरे पनि मिल्दैन। यहाँ पनि गाह्रो गाह्रै छ हो। अट्यो ए एकछिन चाहिँ अट्यो अट्यो होइन, के के हो के के हो के है। ल भयो भयो, दुइटा भयो। अब यो त्यो खान्जेल के गर्ने, यो पनि अब जम्छ नि त, फ्रोजन हुन्छ क्या, फ्रोजन हुन्छ, फ्रिज हुन्छ कि फ्रोजन हुन्छ भन्छ।
अब डिनरको लागि है। ल, मोमो बनाउँदैछु म त। मलाई यस्तो सपोर्ट गर्नु चाहिन्छ कि तल यसरी।
लो। हैको फ्रोजन गऱ्यो दुई दुई ट्रे।
दुईवटा। कति भयो गर्नै बिर्सेछ।
एउटामा 8वटा थियो।
लाइनमा 24वटा भयो।
8 3 24, 24 दुना 24 दुना 48।
48।
अब एक ट्रे बनायो भने ठिकै हुन्छ कि होइन?
होइन।
पुग्यो भने।
जति घरलाई यो तिन लेयर हामीले अगाउँछ, अरू सबै फ्रोजन गर्ने हो नि।
ए हो, ए अरू चाहिँ फ्रोजन राख्ने। ए, यो चाहिँ तिन लेयरले पुग्छ र?
तिन लेयर जति नै पुग्छ।
भोलि नि खाने होला फेरि केटाहरूले।
भोलि नखाने, हिजो नि खाएको, आज नि नखाने भोलि त।
हिजो नि खाएको मोमो खाएको खाइ।
चिकन मात्रै ल्याउनु पाएन कि।
के पोक ल्याएको?
अलिकति पिठो।
नुन पोक खाँदैन है।
पिठो गिलो भइसक्यो होइन।
अँ, त्यसले मैले उ गरेँ कि अलिक पिठो ठिकै त्यही मोल्दैन त।
अलिकति।
अहिले त हो त नि, अघि त।
साह्रो पनि फेरि टाँसिँदै नटाँसिने।
त्यही त नि कि।
अलिकति सधैँभन्दा।
अघि ठिकै थियो, यहाँ डो गरेर राखेको त अलि त्यही त्यही भएर अलिक गिलो गिलो भेट्यो क्या, अलिक सफ्ट भयो कि चाहिँ क्या, त्यस्तो कि।
अलि मोज के अरे प्लेट।
आज चाहिँ मोमोको पार्टी घरमा आज चाहिँ।
मोमो पार्टी।
ए, हिजो हिजो नि मोमो, आज नि मोमो। मलाई त घरको मोमो मिठो लाग्छ क्या, त्यो भएर चाहिँ चाउचाउ खाँदाखेरि चट्ट चाहिँ राख्न मन लाग्छ क्या दुई चारवटा।
ए भन्नुहुन्छ।
चट्ट दुई चारवटा मोमो चाहिँ चाउचाउ राख्यो भने मिठो हुन्छ कि।
ल ल, एक ट्रे भयो होइन। अब बुढो चाहिँ यता पेल्दैन, बुढो चाहिँ आफ्नै के काम छ अरे, अहिले आउँछ, यति बनाइसकेपछि भन्नुभयो। अब म चाहिँ बनाउँदैछु होइन। ल, थर्ड लेयर पनि भयो। अब अहिले कति बज्यो? 6 बजेर 20 मिनट गयो है। म चाहिँ बुढो चाहिँ आफ्नो काम चाहिँ बाहिर के गर्दै हुनुहुन्छ गार्डनतिर, म चाहिँ बेल्दै ऱ्याप गर्दैछु मोमो है। अब भयो भयो। अब ठ्याक्क 6:45तिर बसाल्छु कि, सानो मैया पनि आइपुग्छ 6:15तिर। कति छिटो जम्यो कि होइन त। एक घन्टामै कस्तो मजाले। ए, टाइट टाइट भएन, थिचियो कि। ल, तल तल त अलिक नजमेको पो रहेछ है, राख्नु पऱ्यो अझै आधा घन्टा। माथि त मजाले कक्लक्कै जमिसकेको छ कि। टाइम हेरेको त एक घन्टा पनि नभएर रहेछ कि, कहाँ जम्छ त नि एक घन्टामा त होइन। अब भट्ट मासु सुपको लागि होइन। अब चाहिँ फेरि के गर्नु पऱ्यो, यहाँ बनाउनु पऱ्यो होइन। अब हामीलाई यतिले पुग्छ होइन। एउटा 24वटा छ। अब सुरुमा चाहिँ 23, पछि चाहिँ 24 24वटा छ। अलिक बाक्लो लगाएर राखिदिएको 24 24 त्यति पुग्छ पुग्छ। अब फ्रोजनको लागि नि यो बनाउनु पऱ्यो। ल, यो पनि भयो होइन फ्रोजनको लागि। अब 40 भयो होइन। अब 40 भन्यो भने भयो। अब पकाउनु पर्छ, सुरु गर्नुपर्छ, सुप पकाउनु पऱ्यो 10 मिनटपछि। त्यहाँबाट फेरि मोमोलाई 20 मिनट 30 मिनटमा त पाक्छ। 30। अहिले त भयो रहेछ कि छामेको त हालिदिनु पऱ्यो। एक घन्टामा त हुँदो रहेछ नि, भयो भएछ। भट्ट अँ खुसी भएको नि, हे भट्ट अरे भट्ट उसिनेको गरे। अब सुपको लागि चिकन क्युब पनि राख्ने है। चिकन क्युब त राख्नै पर्छ होइन। अब पानी उम्लिने लाग्छ, मासु पनि राखिदिन्छु है। यसमा अब म ज्वानोको धुलो अनि बिरे नुन अनि ब्ल्याक पेपर राखिसक्यो। अनि अरू ज्वानो मेथीको धुलो पनि राख्छु है, मिठो हुन्छ अरे। यो पनि राखिदिन्छु एउटा। माछा फ्राई गर्दैछु म है, बोनलेस। यता हिजोकै बनाएको तितो करेला छ बुढोलाई। अनि यहाँ भट्ट हरियो भट्ट बोइल गर्दै होइन। अनि हिजोकै चटनी छ है। यो चाहिँ सुपको लागि होइन, मसिनो काटेको प्याज र धनियाँ राख्यो भने क्या मिठो हुन्छ नि त सुपमा है। माछा पनि फ्राई भयो होइन, अलिकति ससेज पनि घोटिदिएँ कि। ल ससेज पनि पाक्यो है, पाक्यो पाक्यो ससेज। ल चट्ट ससेज पनि पाक्यो। ल मोमो पाक्यो है, ल सबै पाक्यो, तिन लेयरै पाक्यो कि। यो पनि झिक्यो होइन। हल्ला गरेको यहाँ त बाउ छोरी अझ पनि मोमो गरेर लगाएर। ल हाम्रो सुप अझै सुपलाई त अझै 5 मिनट त पकाउँछु कि। 55 भइसक्यो, 30 मिनट त भयो हुन त है। हो।
10 out of 10.
मेरो सानो त के भने अरे, डेरीको छुट्टीमा मिठो मिठो खाना पाइन्छ भनेर खाले भोकै आएको अरे। कस्तो भएछ सानो यहाँ? मिठो भएछ।
सानोले भित्र खाना केही नखाएको अरे, अलिकति सन्देश मात्रै खाएर आएको अरे।
ए मलाई राखिदिनु ल, thank you बुढो। ल ल
हुन्छ कि त्यो गर्नु होइन नानु?
हजुरले भर्खरै मम्मी अल्ती नै भन्नु।
टेस्ट
ल चियर्स। ल साइड खान्न हौ ठुली,
बाबा
किन खाने?
खान्न खान्न ल खाएँ ल चियर्स भनेपछि।
पानी खान्छ
चटनी उहाँ पनि छ क्या अझै।
जुस खानु बाबु, जुस छैन?
भएर खानु, साँच्चैमा पानीको खाने बेला पानी त खाऊ के।
ए पानी खाऊ मजाले। ल मोमो जस्तै खाने हो क्या, कोसिला ल
Nice food, lovely, thank you very much,
खाएँ। ल ल बुढो ल छोरीहरू खाएँ म त।
thank you, thank you everybody. है त गुड फुड, स्याबास। यस छुट्टी बस्यो नि मिठो खाना पाइन्छ कि है बाबु? छुट्टी बस्नु पर्छ नै त। बिच मम्मीले त कफी बनाइदिन्छ नि, जा काममा जा भन्छ, केही पनि बनाइदिँदैन।
त्यहाँ हेर्नु न कम्प्लेन।
स्याउ पनि बोक्न सकायो
स्याउ पनि बढ्छ है,
ए कहिले
भित्रको पनि पुरै क्या।
काममा लानुहुन्छ नि त स्याउ, काटिदिनु काट्दै भन्नुभयो थियो। काटेको त सबै गुदी त्यो फाल्नु पर्ने बोक्रो सोक्रो भित्रको क्या त्यो सबै हालेर फाल्नु पर्ने सबैको ठाउँमा। अनि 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 टेक्स्ट मेसेज गरेर देखाएको के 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 भनेर पो आज कसरी
खानु पऱ्यो भने त सबै त भेट्छु आज यो
गुदी सबै क्या त्यो फाल्नुपर्ने सबै त्यहाँ एकै ठाउँमा फाल्ने भनेको त त्यही डब्बा प्याक गरेर पठाइदियो।
कसरी यस्तो भने नि।
त्यतिखेर म दिदीहरूसँग ग्रुपमा बोलेको थिएँ कि त्यही भएर त्यति बिजी थियो।
ए त्यही भएर होला।
मिठो हुन्छ। गार्लिक जिन्जर टक्कै लाग्छ है, कस्तो टेस्ट आएको
कति भयो मम्मीले बनाए म खाना मिस गरेर चाहिँ आज खाना पाइने भयो अन्त हो के।
त्यो त त्यहाँ नि त देरी थियो।
कति भयो नि मम्मीले मोमो बनाएको टाइमै नहोला नि।
खानु तिमीले साइडमा खान्छ होला भनेर नानु मैले त्यहाँ सब्जी पनि एक्स्ट्रा गरिदिएको नि मैले।
तर मोमो पनि त्यो पनि मोमो धेरै भयो
मोमो
अहिले तल आएर खाउँ न फेरि भरे, मासुसँग खाउँ न भरे।
जुसी भएछ, तेल मजाले ठोकिदिएको क्या।
भयो, मलाई पढ्नु।
यो फ्राइडे इक्जाम हो।
त्यही त दिदीले खानु पनि हुन्छ, ठिकै छ।
ल ल, गुड गुड गुड, सक्सेस तिमीले पढ लेखाएको छौ, thank you very much. धेरै राम्रो गरेको छोरीले।
अल्कोहल भएन, फोर्स पनि गर्नुहुन्न खाऊ खाऊ भनेर, तर ठिक्क खाएको चाहिँ राम्रो है।
अलिअलि
यो युके ठाउँमा के ड्रिङ्क्स त गर्नुपर्छ अलिअलि, चाहे छोरी मान्छेले होस् चाहे छोरा मान्छेले होस्, तर कन्ट्रोलमा है।
यिनीहरू चाहिँ खान्छ होइन, हामीले त अझै नेपाली पारा छ क्या खान लाग्छ।
है।
यिनीहरू त पुरा गोरा पारा हो नि त नि, हामी त अझै नेपाली पारै छ, के गर्ने सकिन्न, गाह्रो छ।
हजुर त धेरै कन्ट्रोलमा आइसकेको छ मेरो बुढो।
यिनीहरू त गोरा पारा बिचरा खाने खाने एउटा खाएर
पहिला पहिला कति खानुहुन्थ्यो आम्मामा,
This is the man when she drinks.
त्यो
कति कराउनु पर्थ्यो।
अहिले चाहिँ
I just need to grow up my mustache.
कस्तो न खाऊ खाऊ।
आफ्नो नेपाल गएर बिहेरै बिहे खायो, रोटी खाइएन। रोटी खायो भने थियो दाइहरूले आएर खाना त गर्ने कहाँ हो।
हजुरले चाहिँ एडामामा कहाँबाट मनपर्यो अरे? नेपालमा पाउँछ गाउँमा?
अब नेपालमा पाउँछ गर्नु त
ल हामीले गाउँमा उ गर्थ्यौँ नि, हामीले के भन्छ त्यसलाई, प्लानिङ गर्थ्यौँ नि, हामीले प्लान गर्थ्यौँ नि। यो कति कति हामी कति लगाउँथ्यो यो
ग्रो गर्थ्यो नि नेपालमा त, ग्रो बोजूहरूले जुजुबा
तर त्यो भट्टा निकालेर के भन्छ, यतिकै बोइल गर्दा खान्थ्यो होला नि यसरी त।
बोइल गरेर खाने हो कि, तर मेन चाहिँ सुकाएर,
ए
बोइलै खान्थ्यो।
अँ
अनि अब जस्तै अब यस्तो सिजन हुन्छ नि
मेन सुकाएर
हजुर
अब यो महिना होइन, अर्को महिनातिर यो सुरु हुन्छ क्या पाक्न क्या, हार्भेस्ट गर्न क्या, ग्रिन यस्तो यस्तो
हजुर पकाउनुहुन्छ? हजुर पकाउनुहुन्छ।
छ।
हुन्छ क्या, त्यो टिपेर बोइल खाने।
अँ कति छ तिनवटा त हामी तिनजनाले
ए
अनि पछि अर्को धेरै हुन्छ नि होइन,
खाइदिँदो रहेछ आज त।
ए
अनि सुकेपछि फेरि त्यसलाई चाहिँ पकायो
तिमीले आज धेरै खायो है। छ उहाँ डेडीलाई पुग्दैन
गाउँमा पनि यसरी नै बोइल गरेर खानुहुन्छ?
होइन।
होला, डेडी पुग्छ मासु छ छ उहाँ अझै
किनकि खास भने यो यस्तो स्टाइल जापानिज स्टाइल हो कि, त्यही भएर।
त्यो चाहिँ है, त्यो त कति
अँ
छ 10 अझै 10-15वटा जस्तो।
तर त्यहाँ कति फलेको होला है बाबु, त्यहाँ जापान त चाइना त कि है। नेपालमा अहिले त्यति हुँदैन नि त अहिले यो।
ए मैले गाउँमा नि यसरी खान्छ थाहै
हाम्रो जब हामी थिएँ नि,
के गर्नु भयो दिउँसो?
थिएन म त, कहाँ हजुरले
हामीले गाउँमा कति
के गर्नुभयो?
हङकङमा कहाँ खानुभयो होला भनेर।
खोइ सपिङ गर्नु गयो पाटपुट त्यही।
अन्त हामीले गाउँमा कति हुन्छ यो हाम्रो पालामा के कति हुन्छ, हामी खुब लाउँदैन भयो है।
है बोइल गरेर खाने।
अनि मिठो हुन्छ कि
माछा कति छिटो कति छिटो बुढो थाहै थिएन मैले। ए ए ए ए बनाएर
कसरी बनाएको त भिडियो देखेको थिएँ, तर यो कसरी बनाएको कि म बनाउनु थियो,
कति छिटो 7 बजे हजुर सानो छोरी लिन गएको, कति आउँदाखेरि त बिचमा आयो कि कति
कति छिटो बनायो। त्यही त रेडी
फेरि आएको।
छिटो पकाएको माछा गरे। माछा पकाएर पनि ससेज काटेर पनि।
फास्ट के। यो बोइल गरेर।
त्यो त पहिले बोइल गरेको थियो।
हो?
यो त हजुर सानो मैले लिन गयो 20 मिनटमा होइन।
त्यही
फ्राई गरेर पनि, ससेज काटेर पनि फ्राई गरेँ।
कहाँ 20 मिनट?
मान्छे त छिटो छु कि।
म जाने त नुन बाहिर निस्किँदैन।
के लाग्ने हो?
छिटो छु।
त्यो हो, चिलाएको थियो कि भयो। What were you saying?
बिचरा आज कामको साथी कि बिचरा गाला चिलाएको थियो फेरि।
अब सुप खान लागेको है।
धेरै धेरै टाढा पनि किन जाने, धेरै धेरै काम पनि गर्ने होइन अब।
त्यही त। फोटो फोटो यहाँ होइन, त्यो पनि भयो। फेरि गाडी गर्नु पर्ने भयो भने गाडी के।
गाजर। कता गयो आलु?
अब नुन भनेर पो तिम्रो कम्पनी गाडी चलाउने, हाम्रो गाडी चाहिँ घर राख्ने कि।
धेरै हुन्छ।
ल, पाँचवटा।
त्यो किन्ने कि।
ओ, खानु प्लिज प्लिज।
त्यो त्यही हो र होइन र?
खानु न, मलाई हुन्छ प्लिज।
प्लगिन हो।
प्लगइन त होइन।
अघि 16वटा खाएको थिएँ, 16वटा गर्ने थियो, अहिले 16,
चार्ज।
चार्ज।
4, 20, 23वटा।
चार्जिङ गर्ने के। अहिले मेरोमा चाहिँ अटोमेटिक आफै चार्ज हुन्छ के अरे होइन, अहिले चाहिँ
मम्मी।
सुप ट्राई गर्नु पर्यो एकछिन है बुढो।
उस गर्नु न।
हजुरको गफ स्टप गर्नु।
मोमो के सुपमा हाल्नु मिठो हुन्छ।
गर्दैन।
अहिले खानु न।
अहिले पछि ट्राई गरेँ।
टिएफएलले एक्सेप्ट गर्दैन कि त्यो फुल हाइब्रिड।
हजुर।
त्यो भएर।
मिठो भयो सुप।
Plug in plus.
खाएको छैन।
खाऊ।
प्लगइन हाइब्रिड पनि हुन्छ हजुरले। यहाँ अघि राख्नु चाहिँ
त्यो चाहिँ एक्सेप्ट गर्दैन के टिएफएलले।
ए।
फेरि
टिएफएल चाहिँ फुल हाइब्रिड।
जा, जा।
कति बजे नाच्ने है?
अब 20 पछि मेरो गाडी एक्सेप्ट गर्दैन कि टिएफएलले।
कति बजे नाच्ने?
डेडीले अघि एकछिन नै कुरा काटे।
किन? पुरानो भएर?
होइन।
एकछिन सानोमा यहाँ।
के 100% इलेक्ट्रिक।
इलेक्ट्रिक हुनुपर्छ गरे गाडी। Oh my God.
एकछिन त कुरा काटेको है डेलीले उसमा के म कारे हामी मङ्गोल ए पहिले पहिले साउथहरूमा कति उता हुँदा कति सुप खाइन्थ्यो अरे। यहाँ पनि खाएको भयो जाडोमा, अहिले त गर्मी छ नि त। अनि होइन, मैले तर सोचेको थिएँ आज चाहिँ सुपवालै बनाउँछु भनेर।
आज हो किन? सेप्टेम्बर लाग्यो।
सुपवालै सुपवालै मोमो बनाउँछु भनेर।
हामीले आएर हटपट पनि खान हामीले।
हटपट।
एकपालि खान्छ त।
यहाँ आएर खाएको छैन नि हामी, यो सालको जाडोमा खाँदै आएन हटपट।
खाएन हामीले, हटपटै खान के।
ए, लास्ट इयर।
हामीले टु बिजी बिल्डिङ गरेको थियो।
टु बिजी।
त्यो पनि हो,
फर्निचरै थिएन।
पैसा सेभ गरेको।
डाइनिङ टेबलै थिएन।
डाइनिङ टेबलै थिएन।
हामी अलिक बिजी भएर कि होइन।
बिजी भएर।
हटपट चाहिँ हामी हरेक वर्ष एकचोटि खान्थ्यौँ कि, वर्षमा एकचोटि।
मामाले कस्तो क्युटहरू सानो किन्नु हुन्छ कि हटपट।
हो र?
बलियो हो। बुक्लुक बुक्लुक बुक्लुक। मैले मामालाई सोधेँ, कस्तो कस्तो हुँदैछ मामा हेर्दा।
किन आफ्नो कोठामा
बुक्लुक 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 खै यत्तिकै गर्नु। तिमीहरू माग्ने सानो कि हामी चारजना मात्रै ठुलो छ बुढा बुढी।
चारजना त हुन्न, दुईजना ठिक हुन्छ, चारजना अलिक हुन्न।
मजाले क्या बुक्लुक बुक्लुक अनि पर्दैन त्यति खाने।
काँटा ल्याउनु हो। जुन सुप जानुभयो तिमीले?
अलिअलि सुप मलाई।
त्यही थियो, त्यही भएर प्लग इन प्लस हाइब्रिड के अहिले चाहिँ टिएफएलले 100% इलेक्ट्रिक हुन पर्ने। त्यो सबै ड्राइभरले अहिले इलेक्ट्रिक गाडी किनेछ पुरै।
तर कियाले कस्तो दामी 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 गाडी निकाल्छ है अहिले।
तर काम छैन त गाडीहरू।
नम्बर वान अहिले राम्रो छ नि कियाहरू।
अहिले किया फेरि चलिसक्यो त है।
अँ।
तर भोक्सो कोर्स सबैलाई किने थालेछ।
सबै गाडी निकाल्छ। तर किया
चटनी तल मोमो पुग्यो तिमीलाई? मोमो पुग्यो?
अँ, त्यतिखेर गयो।
चटनी छैन क्या अब है, डेटो मात्रै छ उता। यति लास्ट है।
हुन्छ, ठिकै भयो। मैले मोमो त अघि त्यो नखाएको।
के?
अन्त म चटनी पुग्दैन।
पुग्ने बनाइहाल्छ डेरीलाई बटोको।
चटनी सिद्धियो।
हिजोकै हो क्या।
ए।
खाऊ खाऊ खाऊ, मलाई पुग्छ, पर्दैन रे।
मैले बनाइदिन्छु, खा।
ए, मलाई मलाई यहाँ चटनी, मलाई चटनी यहाँ चाहिँ।
त्यसको त म बनाउँछु कि, खा।
खाऊ।
ए, खा खा, बनाइदिन्छु।
खाऊ खाऊ, अहिले बनाउँदैन म पनि।
बनाउने हो क्या, बनाउने कि ज्यादा मासु खानु खानु।
पुग्छ। आ, कति।
Oh, tell me they opened Mango Festival place.
Okay.
Yeah.
भनेपछि मैले
You love that place, don't you?
सुपमा होइन, मोमो हेर्नु न।
त्यही भएर अब यो बिहामा चाहिँ, फर्स्ट बिहामा चाहिँ 72।
टोटल 72मा 71, 71, तिन लेयरमा 71वटा पिसमा, पिसेसमा उहाँ तिन पिस रहेछ भनेपछि 68, 68 तिनजना आमा छोरीले खाइन्छ होइन। जम्मा उहाँ तिन पिस छ। अब बुढोको लागि बनाउँदैछु, अझै अझै रहन्छ।
ठिकै हो, बिबी
अझै। फेरि भन्नु न, टिभी खोल्यो अँ।
ल, त्यहाँ टिभी खोल्यो, अब बुढी बुढी आउँछ। अब टिकटक खोल्यो, बुढी बुढी आउँछ। फेसबुक खोल्यो, बुढी बुढी आउँछ। अब कता के हेर्नु त नि अब त्यहाँ।
अनि घर आयो बुढी।
घरमा आयो बुढी देखिन्छ। अनि त्यहाँभन्दा मैले के हेर्ने भने कि ए भगवान्, अब यहाँ ल टिभी हेर्नु त्यहाँ, ल त्यहाँ बुढी नै आइरहेको हुन्छ।
अब बाहिर यसो बस्यो नि बुढीको आउँछ, कता बोलायो के बोल्यो भन्छ, एक्लै बोलिहाल्छ। ल यहाँ टिभीभरि अब भ्लग के अरे हजुर, अब यो मोबाइल खोल्यो, अब टिकटक खोल्यो कि बुढी मात्रै आउँछ, फेसबुक खोल्यो बुढी मात्रै आउँछ, घरमा आयो बुढी मात्रै आउँछ।
फुडी कुर्सी नि। त्यसो भए त हजुर फेरि फेरि भन्नु त भन्नु लाग्यो कि मोबाइल खोले पनि बुढी नै बुढीको अनुहारै आउँछ, टिभी खोले नि
के गर्नु भने के भन्दै चाहिँ कति गाह्रो अरू हेरौँ भने आउने आउँछ टिभीमा अन्त नि। अब मोबाइलमा यसो हेर भने खोल्यो, अरू के त आउँदैन त्यता त्यहाँ बुढी।
बुढीको अनुहार। कसको अनुहार हेर्ने विचार छ र अनि?
अनि किचन
त्यो भन्दा त बुढो हाँस लाग्यो क्या मलाई त बिचरा, जता पनि बुढी बुढी मात्रै देखेर। ल यति भन्दै होइन ठ्याक्क 10 बजेर 11-12 मिनट गयो।
धन्न सपना बुढी देखिन त्यो मात्रै
हो, सपना पनि देख्नुहुन्न? ए त्यसो भने त भयो। ल दाल में कुछ काला है भने जस्तै।
सपना नि बुढी देखाउँछ।
ल यति भन्दै होइन यसो हाँसो मात्रै होइन। अनि आयामा त हाँसो लाएर के आयामा टिभी खोले बुढी नै आउने, मोबाइल यसो फेसबुक हेरेर बुढी नै, टिकटक यसो हेऱ्यो बुढी नै, अनुहार मात्रै आउँछ भने आयो। यति त होइन हाँसो लाग्यो। ल यति भन्दै होइन आजलाई बिदा चाहन्छु। भिडियो लास्टसम्म हेरिदिनु हुने मेरो सम्पूर्ण युट्युब फ्यामिली सब्सक्राइबर होइन, मेरो युट्युबमा कति मिठो मिठो कमेन्ट गर्नुहुने मेरो सम्पूर्ण युट्युब फ्यामिलीलाई हृदयदेखि धेरै धेरै thank you. यति भन्दै आजलाई बिदा चाहन्छु। फेरि नयाँ भ्लग, नयाँ कन्टेन्ट, नयाँ दिनको साथमा भेटौँला। सधैँ माया गरिदिनु होला है। बाई बाई, शुभरात्रि।
Thank you for watching.
बुढोको लागि मोमो आयो, मोमो आयो, मोमो मोमो मोमो। ल
ए
ल सुप पनि आयो।
ओहो, सुप पनि हो।
हो।
अरे हो, ए बुढिया, क्यारेको तिमीले यस्तो खाना भन्दा भन्दा यति माया गर्ने।
ल।
हत्तेरी खान मन थिएन, ल्याइहाल्यो।